हरे कृष्ण। I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। हिजो बेलुकी मम्मीले फोन गर्नुभएको थियो र उहाँले भन्नुभयो कि त्यो जुन चाहिँ तिमीले भिडियो हालेको थियौ नानी, त्यो भिडियोमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ तिम्रो भिडियोमा रिप्लाई गर्नुभएको छ नानी, एकचोटि हेर न के रहेछ भनेर उहाँले भन्दाखेरि मैले मम्मीको कुरालाई त्यस्तो मैले ध्यानै दिएन, किनकि यो कुरालाई मलाई खासमा बढाउनु पनि थिएन। तर आज बिहान जब मैले आफ्नो वाट्सएप ग्रुप हेर्दै थिएँ, त्यसमा पनि कतिले लिङ्क सेयर गरेको रहेछ। अनि जब त्यो लिङ्कलाई थिचेँ, अनि मैले देखेँ त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो, जसलाई मैले त्यही भिडियोमा फर्स्ट टाइम मैले देखिरहेको छु र उहाँको नामहरू पनि थाहा छैन मलाई, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ भनेर। र त्यसमा चाहिँ मलाई कतिवटा कुरा ठिक पनि लाग्यो, तर कति कुराहरू यस्तो पनि थियो जसलाई चाहिँ म 110% डिसअग्री गर्छु। र त्यो भिडियोमा चाहिँ मलाई चाहिँ उहाँले पहिलो दोष लाउनु भएको छ कि ड्याड, फेमस हुने इच्छा छ भने राम्रो राम्रो भिडियोहरू हाल्नु, मेहनत गर्नु भन्नुभएको छ। तपाईँले अब फेमसकै कुरा गर्नुहुन्छ भने जब म गरिमा इन्टरटेनमेन्टमा थिएँ, त्यतिखेर हाम्रो फ्रेन्ड सर्कल यति साह्रो दामी थियो। हामी हमेसा एका दुसरालाई मोटिभेट गरिरहन्थ्यो। हाम्रो सपना बहुत थियो, अझै पनि छ, मेरो साथीभाइले गर्दैछ, त्यसमा म एकदमै खुसी छु। र भगवान्लाई म हमेसा उहाँहरूको सक्सेसको लागि, उहाँहरूको हेल्थको, परिवारको हेल्थको लागि सधैँभरि म प्रेयर गर्छु। ठिकै हो, आजको दिनमा हामी सोसियल मिडियामा साथमा छैनौँ, तर म मेरो साथीभाइहरूलाई हमेसा हृदयदेखि रेस्पेक्ट नै गर्छु। पास्टको कुरा थियो, त्यो बितिसकेको, त्यही कारण त्यो सुकेको गुँडलाई कोट्यायो भने फेरि गनाउँछ, जो मान्छेले कोट्याउँछ उसकै औँला गनाउँछ भनेको जस्तै हो। त्यही कारण त्यो कुरालाई नकोट्याउनु है। र फेमस हुँदा हुँदाखेरि पनि मैले के कुरा बुझ्न सकेँ भन्दाखेरि चाहिँ कि मेरो मनमा शान्ति थिएन। यत्रो फेमस छु, यति बेसी पैसा आइरहेको छ, साथीभाइहरू पनि यति साह्रो मिल्ने छ, बाउआमाहरू यति खुसी छ, तर मलाई जुन चाहिँ चाहिएको कुरा ह्याप्पिनेस अथवा पिस थियो, त्यो मेरो मनमा थिएन। अनि मैले यही कुरा साथीभाइहरूसँग पनि सेयर गर्थेँ। मैले आन्सर नपाउँदाखेरि चाहिँ मैले त्यो डिसिजन लिनु परेको हो। मैले सोचिसकेको थिएँ कि अब म युट्युब चलाउँदिनँ र दुबईमा गएर म कामहरू गर्छु, पुरा मेहनत गर्छु। आमाले मलाई भन्नुभयो कि दाइ, तिमी मेहनत गर्ने केटा, मजाले बाहिर गएर मेहनत गर्नु भनेर मलाई उहाँले सम्झाउनु भएको थियो र म त्यही सोचिरहेको थिएँ। तर भए पनि तपाईँहरूले यति साह्रो मलाई माया गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो, तपाईँहरूले मलाई मेसेज लेख्नुहुन्थ्यो कि दा, आफ्नो एउटा च्यानल खोलेर भ्लग बनाउनु कि बा के गर्नु हुँदैछ, एटलिस्ट त्यो त बताउनुहोस् भनेर चाहिँ यो तपाईँहरूको खुसीको लागि मैले युट्युब च्यानल फेरि स्टार्ट गरेँ। त्यहाँ पनि तपाईँले धेरैभन्दा धेरै माया दिनुभयो। अन्त मैले दुबई गएर आफ्नो आँखाले अनुभव गरेँ कि त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कति बिजोगले बस्नु भएको रहेछ भनेर। अनि त्यो जस्तो जग्गामा जहाँ चाहिँ जबको यति बेसी खाँचो छ, त्यो जस्तो जग्गामा एउटा राम्रो कम्पनीमा विथ राम्रो स्यालेरी कामहरू पाएँ। अनि त्यसमा म एकदमै खुसी थिएँ। तर 2-3 महिना बाद फेरि के भयो भन्दाखेरि फेम छ, त्यहाँ पनि साथीभाइ दाजु यति साह्रो मिल्ने दाजु पाएँ। लास्टमा गएर इनर पिस, इनर ह्याप्पिनेस, यो जिन्दगीमा सेटिस्फ्याक्सन, फुलफिलमेन्ट भन्ने कुराहरू थिएन। अन्त मैले फेरि सोच्न लागेँ के गर्नुपर्ने होला, कसो गर्नुपर्ने होला भनेर। मैले त्यही फेरि मेरो साथीभाइ दाजुहरूसँग सेयर गरेँ। त्यहाँबाट पनि मैले आन्सर पाइनँ। त्यहाँबाट आन्सर नपाउँदाखेरि चाहिँ त्यहाँदेखि म इन्डिया आएँ। इन्डिया आएर यहाँनिर आज तपाईँले देख्नुहुन्छ, तपाईँलाई थाहै छ कि म अहिले टेम्पलमा बसिरहेको छु एज अ बनाउँदा बनाउँदै यो भिडियो पनि मैले बनाएँ कि that Krishna is the father of Jesus भनेर। अनि हाम्रो प्यारो दाजुले सोच्नु भएछ कि द्याट मैले अस्ति जुन चाहिँ भिडियो बनाएँ, त्यो भिडियो चाहिँ म फेमस र भाइरल हुनुको लागि हो भनेर। तर दाजुलाई बताउन चाहन्छु कि द्याट म त्यो भिडियो नहाल्दा पनि फेमसै थिएँ। त्यो भिडियो नहालेको भए म फेमसै हुन्थेँ। आफ्नो चाहिँ Krishna is the father of Jesus भन्ने जुन चाहिँ त्यो भिडियो छ, यो भिडियो खालि मैले मात्रै फर्स्ट टाइम बनाएको होइन। युट्युबतिर सर्च गर्नुभयो भने त्यहाँ थुप्रो तपाईँको लिस्टै आउँछ पुरा भिडियोजहरूको। म मात्रै होइन यसमा भिडियो बनाउने, अरूहरूले पनि भिडियो बनाउनु भएको छ यसमा र एकजनाको प्लेटफर्महरूतिर। र अस्तिको भिडियोमा भनेको थिएँ मैले कि that I am a born Christian भनेर, तर दाजुले त्यसकै रिप्लाईमा भन्नुभएको छ कि that I was born Hindu। सायद दाजुलाई थाहा भएन होला कि द्याट यो हिन्दू भन्ने शब्द न कुनै गीतामा छ, कुनै भागवतममा छ, न कुनै वेद अथवा यो हाम्रो स्क्रिप्चर्समै छैन। तर उसले भिडियोमा भन्नुहुँदै थियो कि द्याट कृष्ण चाहिँ विष्णुको आठौँ अवतार हो भनेर। एक्चुअलमा कृष्ण चाहिँ विष्णुको आठौँ अवतार होइन, तर उहाँ चाहिँ अवतारी हुनुहुन्छ। जो भगवान डिफ्रेन्ट डिफ्रेन्ट रोल खेल्दै गरेको हुन्छ। कसैमा उहाँ राम बनेर आउनुहुन्छ, कसैमा उहाँ वराह बनेर आउनुहुन्छ, कसैमा वामनदेव अथवा कसैमा बुद्ध बनेर उहाँ आउनुहुन्छ। भगवान चाहिँ एउटै हुनुहुन्छ, तर मुभीको एक्टर जस्तो उहाँ डिफ्रेन्ट डिफ्रेन्ट रोलमा आउनुहुन्छ। र दाजुले यूहन्ना 10:30लाई पनि कोट गर्नुभएको छ, जसमा लेखेको छ कि that I and the Father are one भनेर। तर एक्चुअलमा भन्नु चाहिँ के खोजेको यो भर्सले, त्यो हामी बुझ्ने ट्राई गरौँ। हामी सब
सबैभन्दा पहिला भाइले भनेको भगवतगीता 14 अध्यायको 4 श्लोकमा यस्तो लेखेको छ भन्नुभएको छ, प्रभु यीशुको पिता चाहिँ कृष्ण हो भनेर। हुन्छ, मैले यहाँ हालिदिएको छु, हजुरहरूले पनि सबैले हेर्नुहोस्। अनि भाइले अरूलाई पढ्नु सिकाउनु लाउनु भन्दा पहिला तपाईँले एकदम राम्रोसँगले अध्ययन गर्नुहोस्, राम्रोसँगले पढ्नुहोस् अनि तपाईँले बुझ्नुहोस्, तब मात्र तपाईँले यी कुराहरू भन्नुहोस्। अनि तपाईँलाई हरेक प्रश्नको प्रत्युत्तर म दिन लागिरहेको छु। हुन्छ, हाम्रो जोन भाइले भन्दै गरेको केही प्रश्नको प्रत्युत्तर फेरि म दिन लागिरहेको छु। के भन्दाखेरि भाइ, म तपाईँलाई सबैभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि म दार्जिलिङबाट हो, मेरो नाम रोहित हो। अनि भाइ, तपाईँले सबैभन्दा पहिला भन्नुभएको छ, भाइ तपाईँ भन्नुहुन्छ शान्ति चाहियो, शान्ति चाहियो, शान्ति तपाईँले खोज्नुभयो, ठिकै छ, शान्ति खोजेर तपाईँ कहीँ पनि जानुभयो, जता पनि जे पनि गर्नुभयो, तर तपाईँले शान्ति खोजे शान्ति पाए भन्दैमा अरूको आस्था, अरूले मान्दै आएको, अरूले पुज्दै आएको कुरोलाई तपाईँले गिराउनु सबैभन्दा ठुलो, हजुर, अरूको आस्थामाथि खेलवाड गर्नु हो। यो गलत हो भाइ, यो गलत। यदि तपाईँले शान्ति प्राप्त गर्नुभयो त्यो कुरोलाई प्रचार गर्नुहोस् न, मैले यो पाएँ, मैले त्यो पाएँ, मैले यो गरेँ भनेर प्रचार गर्नुहोस्। तर अरूलाई होचाउनु, अरूको आस्थालाई गिराउनु, हृदयमा ठेस पुर्याउनु चाहिँ गलत हो, यो गलत हो 100%। अनि तपाईँ भन्नुहुन्छ दोस्रो, म एक दुईवटाको तपाईँलाई क्वेसनको एन्सर दिनेछु है, ध्यानसँगले सुन्नुहोस्। तपाईँले भन्नुहुन्छ आस्थामाथि खेलवाड गरेको छुइनँ, कसै आस्थामाथि मैले विरोध गरेको छुइनँ, कसैलाई हृदय दुखाएको छुइनँ, चोट पुर्याएको छुइनँ भन्नुहुन्छ। तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु। तपाईँको बुबा हुनुहुन्छ, तपाईँको पापा हुनुहुन्छ, तपाईँले आफ्नो बाउलाई पापा भन्नुहुन्छ, अनि कसै व्यक्ति आएर तपाईँको पापालाई म तिम्रो बाउको बाउ हो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? हजुर, तपाईँलाई थाहा छ नि पापाको बाउ हो को भनेर। तर अचानक कोही मान्छे, कुनै भेदै नमिल्ने, कुनै मेलै नखाने मान्छेले म त तिम्रो बाउको नि बाउ हो नि भन्दाखेरि के तपाईँले त्यसलाई मानिलिनुहुन्छ? मानिलिनु हुँदैन नि त, हो कि होइन भन्छ? मानिलिनु हुँदैन नि त। अनि त्यस्तै छ, ठिकै छ नि, तपाईँ घुम्नुभयो, यता जानुभयो, जे पनि गर्नुभयो ठिकै छ, तपाईँले शान्ति खोज्नुभयो, शान्तिलाई पाउनुभयो, त्यो कुरोलाई प्रचार गर्नुहोस् न। तर एउटा उखान छ नि, अरूको काँधमा राखेर चाहिँ गोली चलाउने बन्दुक राख्ने चाहिँ गलत हो भाइ। अनि तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई म घृणा गर्दिनँ, तपाईँलाई म विरोध गर्दिनँ, तपाईँलाई म प्रेम गर्छु, तर तपाईँलाई मैले साँचो र सत्य कुरो मात्र बताउनु खोजेको, तपाईँले भन्नु खोजेको प्रत्युत्तर मात्र दिएको मात्र हो। अनि तपाईँले भन्नुहुन्छ मैले पहिलो पटक यसरी बनाएको होइन, धेरैले बनाइरहेको छ, धेरैले भनिरहेको छ भनेको छ। अनि भाइ, म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, के संसारमा मान्छे धेरै प्रकारको छ? सबै प्रकारको मान्छेले जे गरे पनि तपाईँले त्यही गर्नुहुन्छ? त्यो गर्नु हुँदैन नि त, हो कि होइन भन्नुहोस् त। अनि यसको प्रत्युत्तर मैले तपाईँलाई दिएँ भने तपाईँले मेरो पेजमा चाहिँ गएर हेर्न सक्नुहुन्छ, जो जसको पनि यस्तो प्रश्न आएको छ, यस्तो भिडियो आएको छ सोसियल मिडियामा, मैले हरेकलाई जवाब दिएको छु, तपाईँ मात्र पहिलो होइन। अनि तपाईँले अरूले जे गर्यो म पनि त्यसै गर्छु भन्ने त एकदम मिल्दैन नि त। अनि जसले यस्तो कुरा गर्छ म उसलाई जवाब दिइरहेको छु, जवाब मात्रै दिएको, तपाईँसँग मैले दुश्मनी, तपाईँलाई घृणा गर्ने, तपाईँसँग विद्रोह गर्ने होइन, तपाईँलाई साँचो र सत्य कुरो मात्रै बताइरहेको छु। भाइ, तपाईँ अझै राम्रो हुन्छ, तपाईँ शान्ति खोज्नुहुन्छ भने तपाईँले अझै इन्डियाको बारेमा, भारतको बारेमा, इतिहासको कुराहरू गर्नुहुन्थ्यो, अझै त्यो कुरोमा लाग्नुहोस् न, राम्रो कुरो हो त। तर एउटा धर्ममाथि अर्को धर्मलाई प्रहार गर्नु चाहिँ राम्रो होइन। अनि तपाईँले भन्नुहुन्छ सबै कृष्णको अवतार हो भन्नुहुन्छ, आज बुद्ध पनि के अरे कृष्णको अवतार अरे, आज तपाईँले यीशु ख्रीष्टलाई पनि बुद्ध ए कृष्णको अवतार भन्नु सक्नुहुन्छ, तपाईँले भन्नु पनि बेर लाउनु हुँदैन, सबै अवतारै हो भन्नुहुन्छ, ठिकै छ, त्यो तपाईँको सोच हो, तपाईँको विचार हो। अनि तपाईँको सोच अनि विचारमा मैले अलिकति खुला मात्रै गरिदिएको, भाइ साँचो र सत्य चाहिँ यो है भनेर तपाईँलाई बताइदिएको छु। अनि विशेष गरी तपाईँलाई म के भन्न चाहन्छु भने नि भाइ, राम्रो कुरा सुन्नुहोस्, बुझ्नुहोस्। तपाईँलाई यदि यस्तो सोसियल मिडियामा आएर तपाईँलाई केही जानकारी मान्छेलाई दिनु इच्छा छ भने दिनुहोस्, अवश्य नै दिनुहोस्, तर मान्छेको आस्थामाथि खेलवाड नगर्नुहोस्, त्यो बिल्कुल गलत हो, गलत हो भाइ। अनि तपाईँ भन्नुहुन्छ, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले जोन त नाम राख्नु भएको छ, जोन नाम राखेर पनि आज तपाईँले के गर्नु हुँदैछ भन्ने कुरो एक्चुअलमा तपाईँलाई नै थाहा छैन। अझै तपाईँले त जोन थाहा छ, जोनले के गरेको छ, बाइबल तपाईँले रिड गर्नुभएको छ, राम्रो पढ्नु भएको होला तपाईँले, सायद मलाई लाग्छ बाइबल पढ्नु भएको छैन। जोनले के गरेको छ, जोन को हो, जोनले कुन चाहिँ पुस्तक लेख्यो भने त्यो पनि थाहा छैन तपाईँलाई एक्चुअलमा, हो किन हुन्छ? अनि तपाईँले भन्नुभएको छ पिता चाहिँ को हामी खोज्नेछौँ, राम्रो तलास गर्नेछौँ भन्नुभएको छ। मत्ती 10:30 जुन कोट गरेको थियो, यूहन्ना रचित सुसमाचार जुन कोट गरेको थियो मैले, म र पिता एकै हो भन्ने। अनि परमेश्वर को हुनुहुन्छ, पिता को हुनुहुन्छ, पुत्र को हुनुहुन्छ भन्ने कुरा एकछिन म तपाईँलाई एक दुईवटा बाइबलको भर्स बताइदिन्छु। यसमा राम्रो तपाईँले पढे एकदम अवश्य असल हुनेछ। व्यवस्थाको पुस्तक तपाईँले हेर्नुभयो भने व्यवस्थाको पुस्तकमा पाउनुहुन्छ, व्यवस्थाको 6:4मा पाउनुहुन्छ, व्यवस्था 6:39मा पाउनुहुन्छ। यहाँ भन्छ परमप्रभु नै माथि स्वर्गीय र तलको पृथ्वीको परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। परमेश्वर एकमात्र हुनुहुन्छ। अनि धेरै पुस्तक छ, म तपाईँलाई बताउनुको साथसाथ हाम्रो धेरै विश्वासी जनहरू हुनुहुन्छ, परमेश्वरको दास दासी हुनुहुन्छ। अवश्य नै तपाईँहरूले पनि सोचिरहेको होला भाइले हाम्रो जोन भाइको प्रत्युत्तर दिनुहुन्छ भनेर। उहाँको प्रत्युत्तरको साथसाथ उहाँलाई प्रुफ पनि म दिइरहेको छु। पिता परमेश्वर हुनुहुन्छ, एकमात्र हुनुहुन्छ, अनि उहाँ नै हुनुहुन्छ, म हुँ उहाँले भन्नुहुन्छ। उहाँको कुनै अवतार छैन, कुनै रङ रूप छैन, परमेश्वर एकै परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा है। यर्मियाको पुस्तक 9:6 पढ्नु सक्नुहुन्छ, भजन सङ्ग्रहको पुस्तक 86:10 पढ्नु सक्नुहुन्छ, यशायाको पुस्तक 44:6, मर्कुस रचित सुसमाचार 12:29, अनि पहिलो कोरिन्थीको पुस्तक 8:4 पढ्नु सक्नुहुन्छ, एफिसिसको पुस्तक 4:6 पढ्नु सक्नुहुन्छ, याकुब 9:19 पढ्नु सक्नुहुन्छ। अनि भाइले सल्लाह दिनुहुँदै थियो, बाइबल मात्र पढ्दा हुँदैन, भगवतगीता पनि पढ्नुहोस् भन्नुहुँदै थियो। पहिला भाइ बाइबललाई राम्रोसँगले पढ्नुहोस्, बुझ्नुहोस्, अनि चाहिँ अरूलाई सल्लाह दिनुहोस् कि के गर्नुपर्ने हो भनेर। तपाईँ स्वयंलाई नै थाहा छैन कि मैले कहाँबाट के बोल्दैछु, मैले के गर्दैछु भन्ने कुरो। अनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ भर्खर एकदम यङ केटा हुनुहुन्छ, अनि तपाईँले राम्रोसँगले भगवद्गीतालाई पनि रिड गर्नुभएको छैन, एकदम पढ्नु भएको छैन, गहिराइमा बुझ्नु भएको छैन। अनि बाइबल त झन् परे जस्तो तपाईँले बुझ्नु सक्नु हुँदैन। अनि तपाईँले नाम त जोन राख्नु भएको छ, जोन को हो भन्ने कुरा एकपल्ट तपाईँले रिसर्च गर्नुहोस्, खोज्नुहोस्, तलासी गर्नुहोस् है। हजुरलाई म यही सल्लाह दिन सक्छु। अनि अर्को कुरा के भन्दाखेरि भाइलाई म एउटा कुरा भन्न चाहन्छु, म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई माया गर्छु, किनकि तपाईँ हामी एउटै दाजुभाइहरू हौँ, हामी एउटै नेपाली दाजुभाइहरू हौँ। अनि त्यो कारणले गर्दाखेरि तपाईँले एउटा धर्म, एउटा आस्थाको नामलाई लिएर त्यो झैँ झगडा गराउने, लडाउने कुरोलाई चाहिँ नलिनुहोस्, हजुर नलिनुहोस्। अनि त्यो एकदम गलत हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई एउटै सल्लाह दिन चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ ठिकै छ, आफ्नो जग्गामा हुनुहोस्। अनि तपाईँले साँचो र सत्य कुरो शान्ति प्राप्त गर्नुभएको छ भने जानुहोस्, मान्छेलाई सुनाउनुहोस्, शान्ति के रहेछ भन्ने कुरो बताउनुहोस्, त्यसमा राम्रो हुनेछ। तर अरूको हृदयलाई ठेस पुर्याउने, अरूको हृदयलाई दुखाउने काम चाहिँ नगर्नुहोस्। हुन्छ, यहाँ सबैले जतिले पनि सुन्नुभएको छ हजुरहरूलाई, विश्वासीहरूलाई पनि सबैलाई जय मसीह, अनि भाइलाई पनि विशेष गरी मेरो तर्फबाट जय मसीह हजुर।